नमस्कार सबैलाई। र म रोजेश थापा, पञ्चायत मेम्बर, सिङबुली ग्राम संसद 7का, अनि हाम्रा यहाँ गाउँवासी हुनुहुन्छ। र हामी आज विशेष यो एउटा प्रेस विज्ञप्ति दिनुको औचित्य त के थियो भन्दाखेरि हाम्रा यस सिङबुली लवरमा आज यहाँको बाटो यति साह्रो अवस्था, यहाँको रोडको अवस्था यति साह्रो चिन्ताजनक भइसकिसक्यो। यहाँनिर मानिसहरू हिँड्नुदेखि गाडी आउनु समेत छोडिसक्यो। र यहाँको पब्लिकदेखि लिएर पब्लिकले हरेक यहाँनिर पब्लिक हरेक तहको पब्लिकहरूले दुःख पाउनुसम्म पाइसके। यहाँ अहिले घरि प्रेग्नेन्ट आमाहरू हुनुहुन्छ, उहाँहरू हिँड्नुहुन्छ यो बाटो गाडीमा जानुपर्ने, तर यो कमसेकम 1.5 किलोमिटर 2 किलोमिटरको बाटो छ। तर अहिलेसम्म पनि कुनै पनि सरकारी निकायले यो माथि नजर लगाएको छैन। र आज हामी लेबर काम गर्छौँ, आज हामी मिस्त्री काम गर्छौँ, आज हामी चिया बगानमा काम गर्छौँ, आज हामी विभिन्न किसिमको सानसानो कामहरू गरेर हामीले सरकारलाई ट्याक्स दिने गर्दछौँ। र त्यो ट्याक्स चाहिँ यहाँको जिटिए सरकार, यहाँको राज्य सरकार, यहाँको केन्द्र सरकारमा जाने गर्छ। र त्यही पब्लिकको हाम्रो पैसाले गर्दाखेरि नै त्यो ट्याक्सको पैसा चाहिँ आज जिटिए सरकारदेखि केन्द्र सरकारसम्म पनि जाने गर्दछ। तर आज त्यो हामीले ट्याक्स किन दिँदैछौँ भन्दाखेरि चाहिँ हामीले हाम्रो हिँड्ने बाटो राम्रो होस्, हामीले पिउने पानी राम्रो होस्, हामीले हाम्रो खाद्य सामग्री राम्रो होस्, हाम्रो शिक्षा दीक्षा सबै कुरो राम्रो होस् भनेर हामीले त्यो ट्याक्स दिएको हो। तर यो सिङबली लवरमा अहिलेसम्म यो रोड बनिएको छैन। रोडको अवस्था यति साह्रो जीर्ण अवस्था भइसक्यो, 15 वर्ष भइसकिसक्यो। म यहाँको जिटिए सरकार, लोकल सरकारको विशेष दायित्व हो यो रोड बनाउनुको, किनभने यो यहाँनिर हाम्रो पहाडमा दार्जिलिङमा यही विकास गर्नको निम्ति नै जिटिए सरकार बनाइएको हो। अनि राज्य सरकारले जिटिएलाई धेरैभन्दा धेरै मात्रामा फन्ड दिने गर्छ। तर आज हाम्रो सिङबली लवर मात्रै यो रोड बनिनुदेखि किन वञ्चित भइरहेको छ? लगभग 15 वर्ष भइसकेको छ, 15-20 वर्ष भइसकिसक्यो, यो रोड बनिन सकेको छैन। र त्यही कारणले गर्दाखेरि चाहिँ आज हामीले यो रोड निर्माणको निम्ति हामीले यहाँ चिठी पत्राचार पनि हामीले योभन्दा अगाडि यहाँ सभासद पनि आए, यहाँको यस सौरेनी 25 नम्बर समष्टिको सभासद पनि यहाँ कति वर्ष आए, उहाँले रोड बनाइन्छु भने, तर कहिले पनि बनाएन पनि उहाँले पनि। उसरी नै हामीले यहाँ अहिलेको एमपी राजु विष्टज्यू हुनुहुन्छ, उहाँलाई पनि हामीले स्वयं यहाँनिर झारेको पनि हो, यहाँ रोडमा हामीले झारेको पनि हो, उहाँले पनि बनाइन्छु भन्नुभएको थियो, तर उहाँले पनि अहिलेसम्म त्यो कुनै ठोस कार्य भएको छैन है। र एकदमै हामी मर्माहत बनेको छौँ। र त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यी पत्रचार गरेको छौँ, यहाँ तपाईँहरूलाई देखाउँदैछौँ। यो 3टा पत्रचार हामीले गरेको छौँ। एउटा जिटिए सरकारको यहाँको लोकल सभासदलाई, एउटा हामीले चेयरम्यानलाई, जिटिए चेयरम्यानलाई पठाएको छौँ, एउटा हाम्रो एमपी राजु विष्टज्यूलाई। यो 3वटा पत्र हामीले पत्रचार गरेको छौँ उहाँहरूलाई। र हामीले उहाँहरूलाई एकदमै सर्वविदित थाहा भइसकेको छ यहाँको अवस्था कस्तो छ भनेर। र त्यही कारणले गर्दाखेरि हामीले आज उहाँहरूलाई पत्रचार गरेको छौँ। र यो पत्रचार पाए पश्चात एक हप्ताभित्रमा पनि उहाँहरूले कुनै पनि ठोस निर्णय गरेन, कुनै पनि हामीले हाम्रो यो गाउँवासीले राम्रो सङ्केत पाएन भने हामी हाम्रो गाउँ समाज सबैजना मिलेर हामी यो रोड निर्माण गर्न सुरु गर्नेछौँ। र हामीले एक हप्ताभित्रमा हामी आशा गर्छौँ कहीँबाट भए पनि यो हामीले गरेको पत्रचारको चाहिँ हामीलाई एउटा प्रतिक्रिया आओस् है, प्रत्युत्तर आओस्। र यो हुँदैन भने, जिटिएबाट हुँदैन भने हुँदैन भनेर उहाँहरूले पत्रचार गरोस्, हाम्रो सांसद राजु विष्टज्यूको कोषबाट हुँदैन भने उहाँले पनि हुँदैन भनेर पत्रचार गरोस्। र उहाँहरूले पत्रचारको प्रत्युत्तर दिएन भने पनि हामी यो सम्झिन्छौँ कि उहाँहरूबाट यो हुँदैन भनेर। र त्यही कारणले गर्दाखेरि र उहाँबाट हुँदैन भने हामी एक हप्ताभित्रको टाइम दिन्छौँ। र एक हप्ताभित्रमा भएन भने हामी गाउँ समाज, यहाँको सोसियल वर्करहरू, समाज सङ्घ संस्थाहरू सबै सबै मिलेर यहाँको लेबरहरूको एक एक रुपियाँ भए पनि उहाँको अनुदानहरू लिएर हामी यो रोड निर्माण गर्नेछौँ। किनकि समस्या हामीले भोगिरहेको छौँ। यहाँको अवस्था रोडको मेन रोड यहीँनिर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, मेन रोड यहीँ छ, तर मेन रोडको यहीँ छेउमा पनि अहिलेसम्म यो सडक बनिन सकेको छैन। र त्यही कारणले गर्दाखेरि हामी सबैलाई, चाहे कुनै पनि पार्टीको होस्, यहाँको हाम्रो पार्टीको साथीभाइहरूले पनि कोसिस नगरेको होइन, यहाँनिर हाम्रो अरू बिजेपिएमको हाम्रो पार्टीको साथीभाइहरू छ, उहाँहरूले पनि कोसिस गरि नै रहेको छ, तर किन भएको छैन अहिलेसम्म, हामी त्यसमा आश्चर्यचकित भइरहेका छौँ। उहाँहरूको कोसिसलाई पनि हामी धन्यवाद दिन्छौँ र सबैलाई हामी यो अनुरोध गर्न चाहन्छौँ, गाउँको समाजको सबै पार्टीमा हाम्रो पार्टीसँग कुनै पनि पार्टीसँग संलग्न व्यक्तिहरू जति पनि छ सबै चाहिँ अब यो रोड निर्माणको निम्ति एक भइदिने म यहाँबाट हार्दिक अनुरोध गर्दछु। धन्यवाद।